तान तान आयो आयो।
गाइज हो, यसो बिदाइ गरौँ है।
ल ल हुन्छ, अब बिदाई प्रोग्राम सुरु हुन लागिरहेको छ।
ल तपाईँबाटै है, शुभ यात्रा, फेरि आउनुहोस्।
हस्, धन्यवाद धन्यवाद। कान्छा कस्तो लाग्यो त दाउरा भात्दाखेरि भनिदेऊ न। फापरको कोदो गरे, कोदोको रोटी होइन। कति करोडको?
2.5 करोड।
बाबा 2.5 करोडको गाडी गरेर लगाएछ।
कति घटाउनु पर्छ आफैले युट्युबमा सर्च गरेर हेर्नुहोस् होला।
सिरुबारी भिलेज।
माछा पऱ्यो, माछा पऱ्यो गाइस।
पऱ्यो पऱ्यो पऱ्यो, अहिले त गजब पऱ्यो जस्तो चाहिँ।
बिहान उठ्यो कोदोको रोटी आयो।
रोटी खायो। 80 किलोको माछा पनि दियो होइन। ल यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। पऱ्यो कुन हाम्रो पाडा मटन मटन दा यार बगायो बगायो। ल केटा हो, गुड मर्निङ फ्रम सिरुबारी। बिहानको भ्यू हेर्न जान सकिएन, जाने भन्ने कुरा थियो। केटाहरू चाहिँ गए 4-5 जना, हामी चाहिँ जान सकेन। त्यही हो, अलिअलि केटाहरूले खिचेको क्लिपहरू चाहिँ राखिदिउला। भ्यूहरू चाहिँ कस्तो देखिँदो रहेछ माथिबाट।
सिरुबारी भिलेज थोरै झल्को ठाडो छ भर्याङ।
ठ्याक्कै रिगाएर घाममाथि पुर्याइदियो।
ए यता छेक्यो। हामी झर्दैछौँ सिरुबारीको भ्यू पोइन्टबाट।
देखाउने
भ्यू पोइन्ट चाहिँ अब देख्दैन।
ओह्रालो देखाउने होइन, लास्टै ओह्रालो छ भने खालि अफरोडको हो भन्ने।
सिरुबारी भिलेज।
अब टक्क लगाएर फ्रेस फ्रेस भएर फेरि टक्क खाजा आएको छ, ब्रेकफास्ट, सर्ट ब्रेकफास्ट लिन्छौँ। त्यसपछि सर घुम्नुपर्ने हुन्छ अनि बाहिर भेटाउँदै खाजा खाने ठाउँमा गएर। ल केटाहरूले चाहिँ यहाँ टक्क ब्रेकफास्ट लिँदैछ, मेरो पनि यही छ, मेरो भ्याइ हो र मेरो हो। ल ब्रेकफास्टमा चाहिँ हाम्रो लाइट के गरेर हाम्रो फापरको कोदो गऱ्यो, कोदोको रोटी होइन, यो कोदोको रोटी यहाँको लोकल डिस। ल सबै लिइरहेको छ यहाँ चाहिँ। केटाहरू चाहिँ उहाँ माथि गएर आएको क्या, नि यो माथिको चट्ट यहाँ माथिपट्टि एउटा भ्यू पोइन्ट रहेछ कि माथि यहाँ, एज you can C Sirubari लेखेको माथिपट्टि भ्यू पोइन्ट, यो सिरुबारी लेखेको बोर्ड यहाँ माथिसम्म पुगेर रहेछन्। उकालै छ अगाडि त 10 मिनटमा पुगिन्छ अरे जाने भने, जान सकेन बिहानमा चाहिँ। ल यहाँ यो स्मल भिलेज, ल यहाँ मन्दिर देख्न सक्नुहुन्छ, यस्तै छ। त्यही हो। ल अब ब्रेकफास्ट गरेपछि भेटौँला है त। ल अब हामी चाहिँ सरो लाएर क्लट माथि भ्यू पोइन्ट्समा पुग्छौँ। अब बिहानै जानुपर्ने हो कि ठिकै छ, यसो हेरौँ न यतापट्टिको वातावरण होइन। अहिले बिदाई गर्ने चाहिँ कहाँ गर्ने, उता गुम्बा होइन, उसमा होइन मन्दिरमा नि त्यो गुम्बा। ल ल त्यहाँ बिदाई गर्ने गरे अहिले एकछिनमा ब्रेकफास्ट खाइयो, लाइट ब्रेकफास्ट। चट्ट लाएर हिँड्दैछौँ वाकिङ गर्दै हेमन्तरमा चाहिँ टक्क लाएर यतापट्टि चाहिँ चलल्ल हिँडिरहेको। तलतिर फेरि के हो, जङ्गल जङ्गल रहेछ। किप it clean सही हो। यहाँ चढ्ने आधा घन्टा लाग्छ भन्छ नि केटाहरूले। ट्रेडिसनल टाइपको घरहरू के सबै बबाल के ढुङ्गाले छापेको होइन। ल कहाँ हो कता कता फेरि किप it clean लेखेको छ, उता पिकनिक स्पोट रहेछ माथि फेरि। यहाँ चाहिँ पिकनिक स्पोट रहेको छ माथिपट्टि, पिकनिक स्पोट पनि रहेछ भनेपछि भ्यू पोइन्ट। यो चाहिँ बुद्धिस्ट ल्याङ्ग्वेज हो कि यो चाहिँ झाँक्री थान गरे, यतातिर थान रहेछ झाँक्रीको। पिकनिकको लागि प्राकृतिक सम्पदाको सम्पर्क यहाँ बस्ने ठाउँ होला नि पनि। स्पोन्सरको नामावली। यतापट्टि पिकनिकको लागि भाँडाकुँडाहरू यहाँबाट लिएर जाने रहेछ। नवयुवक क्लब सिरुबारी। दाउरा पनि पाइन्छ। दाउरा भाँडा टक्क लगाएर यहाँ आएर टक्क भाँडासाँडा दाउरा साँडा सब व्यवस्था रहेछ, लान सक्नुहुन्छ पिकनिकको लागि। यहाँसम्म आइयो, अझ यहाँबाट लगभग लगभग 2-3 मिनटमा त पुगिँदो रहेछ माथि। त्यो माथि टक्क यहाँ भ्यू पोइन्ट चाहिँ अलिकति हुस्सुले गर्दाखेरि ब्लकेज छ कि यहाँनिर देख्नुभयो होला। माथि गएर पनि तलतिरको भ्यू चाहिँ यसो हेर्दाखेरि मौसमले गर्दाखेरि खासै आउला जस्तो मानेको छैन, यस्तो छ पुरा तलतिर सब हुस्सु लगाएर कि। अघि कस्तो थियो अहिले कस्तो भयो मौसम हेर। जानुपर्ने बिहानै हेर्छ ठिकै छ, केही छैन। त्यो केटाहरूले हल्का फुल्का क्लिप गराएको छ, त्यो क्लिप हालिदिउँला नि टक्क लगाएर। ए अर्को लाउरे लाउरे सर, लाउरे सर के छ?
केही देखेन, घामको अलिअलि मुख देखेछ। यहाँबाट फर्किनु पर्ने हुन्छ अब हामी होइन, फर्क्यौँ होइन, मासतिर पुगेर अर्थै छैन जस्तो लाग्यो। हामी यहाँ झर्छौँ अब। ल गाइस, अब चाहिँ हाम्रो बिदाई प्रोग्राम सुरु हुन गइरहेको छ होइन। उतापट्टि केटाहरू हामी जाँदैछौँ उता के अरे गुम्बातिर, टक्क लाएर यतापट्टि।
बैकुण्ठ खेल्न जान्छ। ह्याप्पी थियो, ह्याप्पी।
कान्छा के छ?
कोदो खाएर बहुत इन्जोय भएर बिहान बिहान यार।
ल पुलमा आएछ। ल यता गुम्बा चाहिँ हामी आउनु लाग्यो। यहाँ एउटा पसल होसु नै लागिरहेको छ अझै पनि। ल हामी चाहिँ गुम्बा आइयो, यही हो गुम्बा चाहिँ। हाम्रो बिदाई प्रोग्राम चाहिँ यहीँ हुन्छ, सबैको बिदाई प्रोग्राम यहीँ हुन्छ। जाम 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 केटाहरूले। ल यहाँ रहेछ सबै चट्ट।
के भयो
ल यही हो गुम्बा चाहिँ। हिजो हामी नाचगान गरेको यहाँ यहाँनिर। ल हामी हिजो नाचगान गरेको पनि यही हो गाई चाहिँ।
झ्यामु?
हाम्रो काजीलाई हेर्न खतरा देखेको त खै। अँ
यही कार्यक्रम म स्वयं मिस्टर रोयल कान्छा पनि
फन्नी मान्छे फेरि के अरे म स्वयं गरेँ मिस्टर रोयल कान्छा अरे।
तिमीहरूले यो यस्तो वाला ल्याउनु, तिमीहरू यस्तो लट्ठीवाला
यस्तो होला छ।
छ भने चाहिँ ल्याउने होइन।
गाइज हो, यसो बिदाइ गरौँ है।
ल ल हुन्छ, अब बिदाई प्रोग्राम सुरु हुन लागिरहेको छ।
ल तपाईँबाटै है, शुभ यात्रा, फेरि आउनुहोस्।
हस् धन्यवाद धन्यवाद।
यो चाहिँ ग्रुपमा एक दुईजनालाई हाम्रो
ग्रुपमा एकजनालाई किनकि यहीँ छोडेर जानुहुन्छ कि।
ए हामीले लिएर जाने हो, मायाको चिन्ह नै भयो है यो।
हिजो ढले ढले कतिको ढल्यो भाइ?
ए एकदम
हो,
ए हो,
ढलेको ढले त हुनुहुन्न, अहिले उठ्न गाह्रो हुन्छ।
ल शुभ यात्रा, फेरि आउनु।
शुभ यात्रा। साथी हो नि त हिजो, हेर्न भाइ, तिमीहरूमा त साथी हो नि त। यो त हाम्रो छुट्टै नाच थियो नि त।
नरौ केटा
बिदाईमा
रुन पाइन्न है।
भाउजूको कर्म छान्दै
समाते म के गर्ने त?
ल ल ताली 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 ताली। ल ल धेरै धेरै धन्यवाद आन्टीहरूलाई।
आन्टीहरूलाई
आन्टी ए आन्टी दिदी दिदी
दिदी।
हुन्छ, कोही पाहुनाले बजे त भन्छ न, ठिकै छ आन्टी भन्नु।
होइन दिदी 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 होइन। ल दिदीको नाम के हो?
मेरो नाम नमस्ते प्रीति गुरुङ,
विधि गुरुङ, प्रीति गुरुङ हो।
प्रीति गुरुङ,
ल ल सही हो।
प्रीति चौताल सम्झिनु त अनि सम्झिहाल्नुहुन्छ मेरो नाम।
यहाँ केही भनिदिनुहोस् न त यहाँको बारेमा हल्का छोटकरीमा।
यहाँको बारेमा अब यो होमस्टे हो, सिरबारी नमुना गाउँ हो।
हजुर
यो दक्षिण एसियाकै पहिलो होमस्टे हो।
होइन लैजानु न,
हजुरहरू यहाँ आउनुभयो घुम्न होइन।
अनि
अनि यहाँ चाहिँ ढुङ्गाकै बाटो, ढुङ्गाकै छानो,
सबै ग्रुपमा ल
हजुर
अनि ढुङ्गाकै घर होइन, बाटोघाटो सबै तपाईँहरू ढुङ्गाकै पाउनुहुन्छ।
हजुर
यो हेर्न यहाँको मौलिक संस्कृति हेर्न, गुरुङ संस्कृति हेर्न होइन, खानपान
ए बाजेले बनाएको त हो यो होमस्टे, सञ्चालन गर्ने रुद्रमान बाजे।
पाउन बाजेले
विशेष यहाँ कोदोको परिकार,
हजुर
होइन, रुद्रमान बाजे मुखिया बाजे त तपाईँहरू बसेको घरको बाजे
त्यसको लागि यहाँ पाहुनाहरू आउनुहुन्छ। हजुरहरू आउनुभयो, धन्यवाद, फेरि फेरि आउनुहोला है।
हस् एकदम एकदम हस्।
ल यहाँ सबै ग्रुपमा बस त, सब फोटो खिच्ने सबै बस न माला लाएर छिटो एकदम मिलेर
अब फोटो हान्नुपर्छ है। ल अब यहाँको बिदाई प्रोग्राम पनि सकिसकेको छ। अब यस्तै गरी हामी फेरि मुभ अन हुनुपर्छ पिकनिकको लागि तयारीमा फेरि।
ल भगवान् यहाँ के लेख्नुपर्छ
होइन केटाहरू
त्यहाँ अब तल बसौँ त्यहाँ।
यो फोटोलाई के भन्ने लेख्नुपर्छ?
फेरि हान्न लागिसक्यो यहाँ फोटो।
खाइदिए क्या
ओहो
हामी श्रीकान्त आजको सिरुबारीको यात्रा हामी अन्तिम अब पाल्पा तान्जीमा जाँदैछौँ। Bye bye.
सही हो। ल
रमाइलो भयो, रमाइलो रमाइलो।
केटाहरू बिहा गरेर आए। ल ल बधाई छ, बधाई बधाई छ, बधाई छ।
झ्यामाईको बिहा गरायौँ हामी, झ्यामाईको बिहा झ्यामाईको
कसको झ्याम्बेको बिहा? ए झ्याम्बाको बिहा गरिदिएको
भोजमा चाहिँ सुकुटी खाइयो।
खै त अरू?
ल है सिरुबारीलाई बाई बाई गर्दै हामी।
ए गोपाल यता आइज न, यताबाट यता भित्र खतरा आउनु रहेछ,
ल बाई बाई सिरुबारी।
ए यता आउनु केटा हो।
ओ हामीलाई टिका चाहिँ ल।
डेट फिक्स भयो है, फिक्स भयो है, डेट फिक्स भयो।
बर्जेस के छ त? ठिक छ नि, रेट फिक्स भयो। घरमै गयो क्या?
मेज हो कि यो मेज हो कि यो मेज
घरमै गयो। अमेजिङ अमेजिङ।
घरबाट आयो नपुग्यो कि हामी, हो कि नि?
बाटो जस्तो छ फेरि हेर्दाखेरि के हो, उता त गयो हामी त बारीतिर।
हामी उता उता गइयो कि
हामी त गलत बाटो क्या हेर्दा, बाटो भुलेर केटाहरू पुगिसक्यो होला उस्तै पऱ्यो बारीमा। ए होइन होला काले यता। ल रोडदेखि फाइनल्ली यामा जुत्ता टाइट टाइट भएको क्या हामी। तर कता आयो त हामी?
अब कता जानु पर्यो त?
कता जानु पऱ्यो काले? ए ल फाइनली रोडमा आइयो। केटाहरू उताबाट निस्क्यो, हामी छुट्टै बाटो निस्क्यौँ कि। या झन् अनि मजा आएको छ नि यस्तो हुस्सुमा हेर्नु। हुस्सुमा हामी त हुस्सुमा यस्तो होइन कि यस्तो यस्तो भएर नि त नि हामी इजी हो। ए त्यहाँ छ इलेक्ट्रिक यिनीहरू चाहिँ आएन क्या, ऊ झरेछ। केटाहरू त्यहाँबाट निस्के उहाँ, हामी चाहिँ यता पहाडबाट निस्क्यौँ क्या। तर पुग्नु पर्ने ठाउँ त्यही हो। हुस्सु लाग्छ अलिकति, हुस्सुले गर्दाखेरि हाम्रोमा भैलो टोली रोयल कान्छा
मिस्टर कान्छा
मिस्टर कान्छा स्वयं म पनि गरेँ रोयल क्या आउँछ यार कान्छा अरे रोयल कान्छा हो। स्टार्टिङ पोइन्ट चाहिँ उताबाट छ क्या, स्टार्टिङ हाम्रो सुरु होइन।
नम्बर टेस्ट भयो कि नै? भयो, सही भयो, गर्नु पर्यो नि। फोन गर्ने का बात मार्ने का, पोखरा जाने भयो त रे।
हो ल उताबाट आयो नि त, बाटो भुल्दै उताबाट आइदिरहेको छु।
यस्तो राम्रो भ्यू छ उता सिरुबारी लेखेको ठाउँ यस्तो राम्रो, I love सिरुबारी लेखेको।
हो र लिएछस् लिएछ अरे।
जा
जानु दिन फुर्र पुगेर आइज, फुर्र पुगेर आइज, कति बेला
पछाडि हेरौँ त त्यहाँ पहिलो।
आइज पुग्यो।
लाग्छ र?
ल हामी जानुपर्ने यहाँबाट हो गाइज। हिजो साँझ भएको हुनाले अलिकति देखेको छैन, साँझ भएको हुनाले टक्क welcome gate होइन, यहीँबाट छिर्नुपर्ने हुन्छ। ल एकलट देखाउँ हजुरहरूलाई पनि यो भ्यू चाहिँ जस उता हेरेछ। ल ल उ त्यो भ्यू हेरेर आउनु कि, उयो त हल्का उयो अगाडि यसो
कहाँनिरको भ्यू? उयो सर हिजोको राम्रो सर नि त होइन, हामीसँग नाचेको सर, हामीलाई हिजो सपोर्ट गरेको सर त्यही त जुम गर्दाखेरि त्यो सरलाई
यहाँ चाहिँ कार्यक्रम होला। सामुदायिक ए अँ हो, उहाँ सरले सपोर्ट गरेको हामीलाई सही हो। ल
कहाँ जाने होला खास हामी?
यहाँ यसो हेर्नु होला भनेर कि साँझ भएको थियो नि त, साँझ भएर के छ।
त्यो हिजो त देखेको,
त्यस्तो भैँसी मासु त खान्न मैले त यार, मैले छोडिदिएँ।
हिजो यहीँ कोदोको उठाएको हामीलाई, हिजोको रक्सी कोदोको,
हिजोको प्योर हो, प्योर है प्योर
आज बिहानको नास्ता त कोदोको रोटी र हिजोको रक्सी कोदोको यहीँ त हो नि।
हो। यहीँ कोदोवाला, कोदो फुले बारीवाला हो क्या।
ऊ यता पनि यता लेखेर
ल केटाहरू गाडी त्यहाँ छ, केटाहरू जानु हामीलाई छोडेर यार।
ला डर लाग्यो मलाई।
ए इलेक्ट्रिक काजी रोकै।
जाम जाम
ल यहीँ थियो हल्का फुल्का, यहाँ टक्क टिकटक फोटोसुट भइरहेछ।
झर्नु।
जाम जाम, अब चाहिँ फर्किनु लाग्यो है विराज।
Bye bye Sirubari,
Bye bye Sirubari. अब चाहिँ बल्ल बाईले
view point.
खुट्टा दुख्यो यार। म्याप है म्याप। यता कुकुर बोकेछ अरे। खास किन रे यहाँको? सिरुबारीमा स्वागत छ, सिरुबारी बस स्ट्यान्ड। टोक्दैलाई फेरि नजिस्काऊ।
गाडी चाहिँ यो इलेक्ट्रिक गाडी, इलेक्ट्रिक गाडी, इलेक्ट्रिक गाडी सबसे कति करोडको अरे?
इलेक्ट्रिक गाडीहरूको चार्ज यो
कति करोडको?
2.5 करोड।
बाबा 2.5 करोडको गाडी गरेर लगाएको।
कति घटाउनु पर्छ आफैले युट्युबमा सर्च गरेर हेर्नुहोस् होला।
सही हो। रोयल कान्छा
My name is Royal Kancha. मेरो घर फ्रम रामपुर 10 बर्दले।
रामपुर ब्रान्च पर्दो रे।
तर हातमा त यस्तो भएर नत्र नि
होइन यो मान्छे खतरा डन जस्तो देखेको थिएन पारा कि धनगढीको डन गरे।
खतरा डन जस्तो
डनै हो नि।
ल ल बस बस, म बस्छु लास्टमा। ल ल ल सब तयारी अवस्था भयो अब।
ए यो धोन्द्रो हो।
इलेक्ट्रिक काजी आजको फेरि ड्राइभर हाम्रो, म चलाउँछु नि त पाउनु सुन्न त।
के को ड्राइभर भन्ने त राइडर भन्न,
ए राइडर ककटेल हो कि राइडर प्लस ड्राइभर।
Rider provider.
यो त यो खतरा प्रमोसन भएको मान्छे हो कि, कामकाज काजी, काजीबाट सुपर काजी, त्यसपछि अहिले इलेक्ट्रिक काजी गरे। ल केटाहरूले यहाँ बाँधिरहेछन्। यो हाम्रो के हो अरे?
कोदो,
कोदो। कोदोले के के गर्नु मिल्छ अरे?
यो कोदोको धेरै फाइदा छ।
धेरै फाइदा छ, हामीलाई डबल फाइदा भयो।
पहिला कोदोको झोल बन्छ, झोल बन्छ राति, त्यो झोल खायो सुत्यो, बिहान उठ्यो कोदोको रोटी खायो,
एउटा कोदोको रोटी खाइयो, रोटी खायो, फेरि फाइदा।
फेरि फाइदा भयो।
साँझ बस्यो सिधा तन खायो,
अन्न पनि बच्छ, चित्त पनि बच्छ।
झोल पनि भएको छ, झोल पनि भएको छ।
अब यसलाई चाहिँ मुखारीको यो ब्लगको माध्यमबाट चाहिँ होइन नेपालको कोदोको चाहिँ होइन डिमान्ड बढाउनु पऱ्यो है त विश्वबाट।
सही हो त। कोदो कोदो पनि अक्टोपस जस्तो क्या त यार, अक्टोपस हो।
यसबाट रक्सी पनि बन्छ, रोटी पनि बन्छ, पिज्जा पनि बन्छ है। खैरो यता हेर।
खै रे त यार।
लखर लखर डुली हिँड्यो काम छैन काम छैन, छान्दा पात सबै सुखको निदान छैन।
ल केटा हो, अहिले चाहिँ हामी कहाँ आयौँ?
यार बाटो हेरेको नि हेर्न अब त्यो अलि ढाङ्गे हेर्दै मान्छे त
गाखोला, गाखोला आयौँ। अब टक्क पिकनिक स्पोट टक्क झरेर म तपाईँलाई देखाउँछु भ्यू कस्तो छ बाहिरको। बाहिरको भ्यू हेर्नुपर्ने हुन्छ अब चाहिँ चट्ट पारा। पिकनिकको लागि दाउरा भाजिरहेको छन्, लाउरेले तानिरहेको छ दाउरा। दाउरा दाउरा पिकनिकको लागि सबले जुगाड गर्नु पऱ्यो नि त। हो यसले त पुरै के बाटो ब्लक गराइन्छ कि यार।
माथिल्लो बाटोबाट
तान तान आयो आयो
यति भयो त बहुत छ के र यार।
ल है। कान्छा कस्तो लाग्यो त दाउरा भाज्दाखेरि भनिदेऊ न।
गाडी हिँड्छ।
कान्छा उसमा राख्दिउँ नि त, जोगोले हुन्छ भेटमा के। ल एउटा राईसमालको हेवाला गरिदियो नि त डाइरेक्ट, त्यस्तो होला नि क्या, हेवाला के राईसमाल जस्तो कि हेवाला। ल यत्रो दाउरा जुगाड भयो यहाँ। हामी जान्छ यहाँ तलतिर है, सर लाएर अब यहाँ तलतिर बस्ने हो मजाले पिकनिक खाएर। ऊ यहाँ तल बस्ने गरे। ल ऊ यहाँ उयो तलतिर बगर साइड गइन्छ, पिकनिक खाइन्छ। पाण्डु के छ यो, के बाबु? मासु।
टमाटर प्याज।
ल टमाटर प्याज रहेछ, मासु हाम्रो भित्र आइटमहरू। हाम्रो इलेक्ट्रिक गाडी त्यहाँ छ, इलेक्ट्रिक काजी।
जुत्ता हेर्ने।
गाडी जान्छ भन्नु गयो त भइहाल्छ नि यहाँ राख्ने र म
सो गाइस नदेखिने ठाउँमा ल आयो हामी होइन।
आयो हामी गएको लागि अब पिकनिक।
गएको खोलामा हामीले एउटा के बिठा काम गऱ्यो भन्दाखेरि यस्तो बाटो ब्लक गरेर दियौँ क्या। अब कसरी जाने?
कतिको
अभिषेक हो क्या, अभिषेक के यसको 11 Pro Max Ultra HD in the year
अभिषेक
सामान लाने हो।
यसको हो क्या आइफोन। फाइनल्ली हामी चाहिँ अहिले यहाँ खोलामा आइसक्यौँ है, खोलाको साइडमा हाम्रो पिकनिक स्पट पनि यो टक्क लगाएर सामानहरू है सर लाएर। ल केटाहरू चाहिँ कान्छा कान्छा के पौडी खेल्न लागेको होइन नि? ल यो खोला यस्तो दामी छ यहाँको साइडमा साइडमा खोला है, हाम्रो पिकनिक खाने स्पोट। ल केटाहरूले दाउरा यहाँ भइहाल्यो।
कलकत्ते
ल केटाहरू यहाँ यस्तो छन्। यता हाम्रो दाङ्रा है, यो चाहिँ हाम्रो आगो कुक बाल्दैछ है केटाहरूले। ल चुलो पनि रेडी भइसकेको छ, सलल्ल पुलो सुलो मासु सासु हान्ने गरी चट्ट लाएर। के गरेको केटाहरू? ला यार बगायो बगायो, के गरेको त्यो बगाएको? यहाँ चाहिँ फार्म रहेछ यार, गाई फार्म है, गाई फार्म। हामी चाहिँ दाउरा लिन आएको यस्तो दाउराको खोजीमा हो। यहाँ चाहिँ गाई फार्म रहेछ। ल गाई फार्म है, गाई फार्म। अभिषेकहरू उतातिर ठ्याक्क दाउरा जोगाड गर्न गएको छन् क्या यस्तो। हाम्रो स्पोट चाहिँ उतापट्टि भयो पिकनिक स्पोट, उहाँ पर छन् केटाहरू चाहिँ। यहाँ तलतिर चाहिँ पौडी खेल्दै हुनुहुन्छ सायद, रमाइलो गर्दै हुनुहुन्छ त्यतातिर। दर्शक पाएँ दाउरा जोगाड।
दाउरा बल्ल बल्ल दाइले सहयोग गर्नुभयो हामीलाई, दाइलाई बरु धन्यवाद भनिदिनु।
धन्यवाद दादा चाहिँ।
युट्युबमा भ्लग पनि छ के अरे, आउँछ है।
ल उठा उठा
ल तपाईँले उठाउनु न, कहाँ भिडियो मात्र गरेको र।
ए कति खिचेको र बोक्ने सोक्ने होइन, काम साम गर्ने पनि खालि।
उठान पहिला। म त्यहाँ रक्सी बगाएको त पौडी खेल्न जान्दैनस्? रक्सी बगायो के? रक्सी बगायो यार कान्छा, यार कान्छा 8848 बगायो यार। ल बगा भयो। यतापट्टि काम सुरु गर्दैछ कालेले। कालेले आज कालेले खतरा पकाउँछ क्या। यो जहाँको पनि हिरो के पकाउनलाई देउची धन्का छ अब के अरे टल्का। ल रमाइलो छ रमाइलो। पर्ला त केटा हो माछा, यसले यार 80 किलोको माछा पार्दै हुन्थ्यो के अरे। ल 80 किलोको माछा पार्दै तँलाई मैले यहाँ यो तँलाई मैले सम्मान गर्छु पाण्डु, तँलाई अर्को बल्छी किनिदिन्छु।
गोत गोत
80 किलोको माछा पार्नुपर्छ है बाँकी। ल हेरौँ है त पाण्डुले सक्छ कि सक्दैन त 80 किलोको माछा हान्नलाई। तर माछा पर्ला जस्तो लाग्छ माथि चरा उडेको त्यहाँ त्यहाँ चराले मध्यनजर गरेर चाहिँ माछालाई। म पारी फेरि के पारी पनि पिक्ने हो क्या, उता पारी त होइन सक्या त्यो माछावाला के छ।
खै होइन, माछा मार्न आएको
ल पाण्डुले मार्ला जस्तो गरेछ के अरे खै। पऱ्यो त म एकचोटि पौडी खेल्थेँ उफ्रेर यार। पऱ्यो पऱ्यो गरुङ गरुङ भयो नि त पऱ्यो पाण्डु।
यहाँ खेल्न मिल्छ, यहाँ त खेल्न मिल्छ के, तर भुवरी त यहीँ लाग्ने रहेछ यार। हेर यो बढ्ने बेलामा त यो भाग त डेन्जरवाला रहेछ।
अँ यो ठुलो
यो खोला बढेको बेला ढुङ्गाहरू बन्छ, यो मान्छे जस्तो बगायो भने त सिधै टाउको ठोकिने ठोकिने चाहिँ नमस्ते वाला केस।
यो बेजा होला कि। के भन्नु छ बुढा। नमस्ते होला के, नमस्ते लन्डन भन्नु त्यो
के भयो सर?
बोडी। ल यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ बजेसको। कुन हाम्रो पाडा मटन, ए मटन हुन्छ ल।
मटन
कत्रो छाला हो बङ्गुर जस्तो होइन। यतापट्टि हाम्रो के पाक्दैछ? कुखुरो कुखुरो।
मासु हो।
यता हाम्रो पवन र बरसले नि यो देप्ची खाली गरिदियो क्या, भ्याइदियो मासु यार।
जसरी मासु टाइट अलिकति धेरै स्टोभवाला आगो हुनुपर्छ क्या, यतिको मात्रै।
ए यहाँ आएर ल।
परेको ठुलै पऱ्यो क्यार बल्ल हेर् त, यत्रो घन्टाको मिहिनेत। पऱ्यो पऱ्यो पऱ्यो, अहिले त गजब पऱ्यो जस्तो चाहिँ। तान्यो तान्यो ताइ, घुमायो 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 घुमायो। ए तैँले घुमा न, त्यो नतान, हात काट्छ हात काट्छ त्यो नतान। अमृत घुमायो घुमायो, तान्दै घुमायो तान्दै घुमायो। ए ठुले ठुले पऱ्यो के माटो यो अहिले त। 1 केजीबाट माथि छ यो, यतिको ताने चाहिँ 1 केजीबाट माथि छ पक्कै छ। ए भिडियो गरिरहेको छु है, भिडियो गरिरहेको छु। तान्यो तान्यो तान्यो, पऱ्यो पऱ्यो। अड्केको तान्दा आउनु नि त फेरि, अड्केको त तान्दा आउँदै आउँदैन नि त। अमृत दाई
माछा पऱ्यो भने लास्टमा बल्छी अड्क्यो गरेको के हो यस्तो? ब्याग म त खुसी भएको माया कसम, 80 किलोको माछा पऱ्यो जस्तो मानेको यार। लेप्टीको मिहिनेत नि खेरा गर्ने जस्तो लाग्थ्यो कि, लेप्टीले हरेक मिहिनेत गर्थ्यो नि त बल्छीलाई, के अरे माछालाई। त्यो लेप्टी भनेको त्यही हो कि सेतो सेतो कपडा लाउने हो, त्यसले पुरा माछा पऱ्यो भनेर जोसायो होइन, एकदम पाडे जोसिँदै गयो माछा पऱ्यो कि भनेर, उचाल्न सक्नेवाला माछा हो कि 60-70 किलोको माछा कि भनेर जस्तो गएको लास्टमा नि बल्छी अड्क्यो घरमा। प्र्याङ्क हानेको हामीलाई, प्र्याङ्क हानेर हामीलाई। ओ उतार्न के हो छोरी। हाम्रो पाण्डुले 90 किलोको माछा छोपे, यो लगायत हाम्रो टिमलाई बधाई। 80 किलोको माछा छोपेको छ, 80 किलोको माछा छोप्न सफल। एउटा हल्का काटेर रहेछ, केही भएन। 80 किलोको माछा छोप्यो नि जे होस् होइन।
A few moments later.
को र? को बे?
मुकार्यो के अब यहाँ ए बे
ए भन भाइ, हाम्रो त सँगै सिरुवा गरेर आएको र। सरी यार भाइ, चिसो पानी लाग्यो के।
अबि के बोलेको छ्या।
राम्रो लाग्दैन संसार ओ आज किन बिना लाग्दैन संसार ओ तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, ओ भन म कसरी बाँच्छु रे। डोलाइरहे यी आँखाहरू ओ म बाँच्छु कि मरु, डोलाइरहे उदासीहरू ओ म बाँच्छु बोलाइरहे उदासी मनहरू ओ बाँचु कि मरु कि मरु कि मरु। गोरी सुनारे गोरी सुनारे गोरी सुनारे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, भन म कसरी बाँच्छु रे।
सबैजना
छिटको गुन्यो तिमीले लगाउँदा, तिमीले हुर्ने बनाउँदा, छिटको गुन्यो तिमीले लगाउँदा, सेती खोला तरौला पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला।
ताली सबैजना ताली हाल्न झ्याउ के।
जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार, तिमी नै मेरो जिन्दगी हजुर, तिमी नै संसार। जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार, तिमी नै मेरो जिन्दगी हजुर, तिमी नै संसार।